हेलो हेलो,
ओ हेलो छोरा, हाई गरिदेऊ न, हाई सबैजना हाई गरिदेऊ न।
क्यामेरामा हाई गरिदेऊ त। ल हामी
बिहान बिहान उठेर पूजा गर्नुपर्छ ल, है भोलि गर्ने ल। के छ भतिज? यस काकु, सुदीप काकु हेर नि त्यहाँ।
भाइरल जी भेट्यौँ यो। कस्तो ठाडै छ उकालो, यो उकालो पनि अब कसरी कटिन्छ।
ओम्नीको पावर घोडाले त नतार्ने कुरै हुँदैन नि ल।
गुड मर्निङ गाइज, अब आज चाहिँ अब यहाँबाट म उम्नीबाटै भिडियो बनाइरहेको छु। हाम्रो पछाडि बेड, म एक्लै छु। अनि अब यहाँबाट धादिङ बेसी आइपुग्यो। अब केटाहरूको यहाँ एउटा एक्सपल्स त्यहाँ अगाडि देखिसक्नुभयो, केटिएम एडभेन्चर एउटा यहाँ छ, अरू बाइकहरू तल छ, केटाहरू तल बसिरहेको छन्। एउटा हाम्रो हिजो दाइसँग आएको स्कर्पियो तलै छ, जुन चाहिँ मैले हिजो भनेको थिएँ होइन, त्यो स्कर्पियोमा गइन्छ। त्यसपछि अब ओम्नीमा हामी तिनजना हुन्छ। अनि अब यो गाडी यस्तै छ हालत है। अब यो ओम्नी चाहिँ अब आजको लागि चाहिँ मनाङै हाम्रो टार्गेट छ। यो धादिङ अस्पताल अगाडि छौँ हामी, ठ्याक्कै धादिङ अस्पतालको हामी क्वार्टरमा बसेको हो, यो त क्वार्टरमा। अनि अब आजलाई चाहिँ हामी मुभ हुन रेडी भइसक्यौँ। अब म पनि रेडी भइसकेँ। लगभग आँखा एकदम पिरो भइरहेछ, ढिलो सुतियो। अब केटाहरू भएपछि यस्तै हो, रातिसम्म बसिन्छ, यत्तिकै गफहरू बस्दा बस्दा रात बितेको थाहै हुँदैन, बिहान उठ्दा आँखा पिरो हुन्छ, त्यो सबैलाई हुने त्यही नै हो होइन, तपाईँहरूलाई थाहा नै छ। अब यसपछि अब भिडियो क्लियर आइरहेको छैन, यसमा लाइट पनि छैन, लाइट पनि यस्तो छ हालत, लाइट पनि बल्दैन रहेछ। अनि गाडी लगभग हल्का सर्भिसिङ गरेर आयो, त्यस्तो पुरै फुल मेन्टेन पनि केही गरेको छैन हामीले। अब तपाईँले मेन्टेन गरेर जानुभयो होला भन्ने हुनसक्छ भने चाहिँ यो चाहिँ हामीले केही मेन्टेन गरेको छैन, यत्तिकै ओम्नी भ्यान चाहिँ लिएर हिँडेको हामीले, अरू केही पनि छैन। ओम्नी चाहिँ अब माथिसम्म सानो गाडी पुग्छ कि पुग्दैन, माथिसम्म ओम्नी भ्यान पुग्छ कि पुग्दैन, सानो गाडी मनाङसम्म लान सकिन्छ या सकिँदैन, त्यो तपाईँहरूलाई देखाउनु थियो। अब यो भिडियो हेरिसकेपछि सबैले बुझिहाल्नुहुन्छ होइन। ओम्नी भ्यान माथि मनाङसम्म गयो भने तपाईँहरू सानो गाडी लिएर मनाङसम्म पुग्न सक्नुहुन्छ। घर बसेर सानो गाडी जाँदैन, स्कर्पियो चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ, गाडी ठुलो चाहिन्छ एन्ड त्यहाँदेखि भनेर हुँदैन। अब सानो गाडी बिग्रिन्छ, यो हुन्छ त्यो हुन्छ, अब धेरै कुराहरू हुन्छ होइन। त्यो चाहिँ अब आफैले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। सानो गाडी बिग्रिन्छ, त्यो त अभियसली सानो गाडीमा ठुलो गाडीको जस्तो सबै चिज फिट भएको हुन्न। अब आज भन्नुपर्दाखेरि अब धादिङ बेसीबाट हामी तल डुम्रेबाट बेसर, बेसरबाट माथि खान्सारसम्म हुन्छ या तल चामेसम्म हुन्छ, कतासम्म चामेसम्म अथवा कहाँसम्म गइन्छ। अनि त्यसपछि अब अरू त माथिसम्म त त्यसपछि हिँडिन्छ नै होला। अब यो गाडी अब कहाँसम्म लिएर गइन्छ हामीसँग अपडेटमा बस्नु होला। किन मुस्ताङबाट आएपछिको ठाउँमै हामी ठ्याक्कै बसिरहेको छौँ, धादिङ अस्पताल। तपाईँहरूले माथिको भ्लगमा गएर हेर्न सक्नुहुन्छ। यो धादिङ अस्पतालबाट हामी यही क्वार्टरमा बसेर यहाँबाट हामी काठमाडौँ मुभ भएको थियो। आजको टाइम भन्नुपर्दा ठ्याक्कै तपाईँको 5:41 गयो, 4 बजे हिँड्ने भन्दा भन्दा हाम्रो ओम्नी चाहिँ अब यहीँ बसिरहेछ। अरू सबजना तल रेडी भइसक्नुभयो, अब केटाहरू भित्र रेडी हुँदैछन्। हामी टोटल 17 जना भइयो होइन। फोहोरको गाडी पनि टक्क यहाँ आएर गइसक्यो, धादिङ नगरपालिकाले ल्याएर यहाँबाट हिँडिसक्यो होइन। यहाँ नगरपालिका गाडी आएर गइसक्यो। अब केटाहरू निस्किँदैछन्। अब हाम्रो चाहिँ यो धादिङ बेसी हो, तपाईँहरूले यो धादिङ बेसीको माथिको तपाईँहरूले देखाइहाले होइन। यहाँनिर गाडीहरू कुरिरहेछन् बिहान बिहानै, यत्रो मान्छेहरू यहाँ भिडै भिड छ होइन। हामी चाहिँ यहाँबाट अब आज चाहिँ कहाँसम्म पुग्ने प्लान?
आज हामी चामे।
ल चामेसम्म पुगिन्छ अरे आज होइन। अब तल हाम्रो वेटिङ चलिरहेछ, केटाहरू बाइकमा आउँदैछन् पछाडि।
हेलो
ल हामीले चाहिँ अब खाजासाजा खायौँ, यहाँनिर खाजासाजा खाएर हामी निस्किसक्यौँ। अब हाम्रो डाइरेक्ट भनेको त्यसपछि हाम्रो गाइजहरू सबजना अगाडि हिँडिसके, अब अगाडि गएर भेटिन्छ होला। यहाँ हाम्रो भिडियो सुट भएको भएर चाहिँ हल्का हामी यहाँनिर बस्यौँ होइन। ऊ हाम्रो गाडी ठ्याक्कै निस्क्यो, अब केटाहरू अगाडि बाइकमा गइसक्यो सबजना, अहिले अगाडि भेटिहालिन्छ। अब यहाँ दाइ चाहिँ हाम्रो फेरि भिडियो बनाइरहेछन्। टक्क लाएर हामी चाहिँ अब तलतिर मुगलिन पुरिन्टार आइपुग्न लाग्यो होइन। अब यहाँ चाहिँ हामीले छोराले लिएर आएको छौँ। हेलो हेलो,
ओ हेलो छोरा, हाई गरिदेऊ न, हाई सबैजना हाई। यहाँ क्यामेरामा हाई गरिदेऊ न।
क्यामेरामा हाई गरिदेऊ त। ल हामी चाहिँ अब यहाँ टक्क कहाँ जानु लाग्यो?
हामी कहाँ जान लाग्यो भनिदेऊ त।
कहाँ?
धादिङ होइन, मनाङ भन न, मनाङ, मनाङ जान लाग्यो भन न। मनाङ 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 होइन, मनाङ।
मनाङ मनाङ।
धादिङबाट त हामी आएको, मनाङ जान लाग्यो होइन, मनाङ हो, मनाङ।
यसरी छ पछाडि हाम्रो गाइजहरू बसिरहेको छ टक्क लाएर। मेरो आवाज चाहिँ क्लियर आएको छैन होला, यो गाडी अब यस्तै छ, लास्टै आवाज आउँछ होइन।
मनाङ जाउँ न काना मनाङ।
अब कहाँनिर आइपुग्यो भनेर यो होटलमा आएपछि ठ्याक्कै थाहा भइहाल्छ तपाईँहरूलाई कहाँनिर आइपुग्यो भनेर। कुरेटार आइपुग्न लाग्यो हामी चाहिँ, यस्तो हल्लिएछ गाडी।
कातर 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 गर्ने छोरो गाडी त यो है, गिजर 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 गर्छ त गाडी त। के के भगवान हो, गणेश भगवान टाँसेर राखेको। यसरी ढोकी ढोकी गर्नुपर्छ। नमस्ते गर्दैन भगवान्लाई, नमस्ते भगवान भन्यो। यो उता काठमाडौँबाट लिएर आएको काठमाडौँबाट लिएर आएको यो टाँसेर यसमा। बिहान बिहान उठेर पूजा गर्नुपर्छ ल है, भोलि गर्ने ल, हामीले बाबुले मैले गर्ने पूजा। कस्तो राम्रो छ है भगवान है। हो
ओम्नी मनाङ जाँदै के छ भतिज?
यस काकु, सुदीप काकु हेर नि त्यहाँ।
मनाङ टक्क
किडन्याप गरेर ल्याएको भनेर। किडन्याप हेर्न छोरा, किडन्याप भइसक्यो।
टक्क के अरे मुगलिनसम्म आइपुग्यौँ हामी होइन। ओम्नी हामी लैजाने प्रयास गर्छौँ।
A few moments later.
छन् हाम्रो यो केटाहरू टक्क यहाँ बसिरहन्। हाम्रो ओम्नी भ्यान यहाँ छ, अर्को गाडी गइसक्यो। यो चाहिँ खोइ होटल हो कि के रहेछ, टक्क यस्तो रहेछ। यहाँ फ्रिज सब छ होइन, टोइलेट सोइलेट, तर अब यो नचलेर बन्द भयो होला। बेसी पुग्न लाग्यो हामी चाहिँ अब। केटा टेस्ट हान्दैछ। बाटो चाहिँ अब यस्तो दामी, यहाँ खोला पनि रहेछ साइडमा, खोला चाहिँ पुरै सुकिसकेको छ होइन। अनि टक्क जङ्गल दामी छ। अब माथि बेसी पुगेरै भेट्छ तपाईँहरूलाई हामी चाहिँ होइन। एकदम राम्रै भइरहेछ राइड चाहिँ। अब हामी चाहिँ ठ्याक्क बेसी सहर आइपुग्यौँ। केटाहरूको बाइक यो गाडी हामीले चाहिँ उता अगाडि पार्किङ गरेछौँ। यहाँ पार्किङ पनि एक साइड मात्र पार्किङ भएर चाहिँ यहाँ पार्किङ गरेको, केटाहरूले बाइक यहाँ पार्क गरेछ। यो भित्र नमस्तेमा गएर चाहिँ केटाहरू अब यहाँ खाना खाएर हामी चाहिँ अट्ट लाएर यहाँबाट निस्किनेवाला छौँ। अब टक्क केटाहरूको खाना आइसक्यो होइन। ल के छ मोर्दै
स्पेसल चिज आयो।
ओ के हो पारा, केटाहरू यताबाट बसेर खानालाई रेडी हुँदैछन्।
ए एकदम
हामी चाहिँ अब यहीँ यो चाहिँ हामीले यो झर्नामा आएर अक्टोपस झर्नामा अर्को झर्नामा आएर टक्कै एकछिन रोकिरहेको छौँ। टक्कै एकछिन गाडी कुलमा गर्नलाई छोडिदिएर अब यहाँबाट हामी अक्टोपस झर्नामा गएर टक्कै भेटौँला। केटाहरू बसिरहन् र आएर जाँदाखेरि माथिको भिडियोमा हामी हेरिसक्नु भयो।
भाइरल जी भेट्यौँ, भाइरल जी भेट्यौँ यो।
भेटेँ ए भाइ ए अँ
ए बिग फ्यान है, बिग फ्यान, बिग फ्यान।
केटाहरूको बाइक यहाँ छ, केटाहरू सबै अगाडितिर पनि पार्किङ राखेका छन्, उतातिर पार्किङ राखेका छन्। केटाहरू अब सपोर्टमा सबजना सँगै हिँड्ने हो। पछाडि यो अब यता बसिरहेछ मजाले, ऊ हाम्रो यहाँ भतिज यसरी मजाले बसिरहेछ। यहाँबाट अब हामी मुभ हुन्छौँ। अब भयो एकछिन। ल अब म भ्यानमा आइपुगेँ, सबजना रेडी हुँदैछन्। अब यहाँबाट हामी टक्क मुभ हुनुपर्छ। ठाडै छ उकालो, यो उकालो पनि अब कसरी कटिन्छ तपाईँहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ होइन। अब यस्तो त एकदम धेरै उकालो कटेर आयो हामी। अब यहाँनिर चाहिँ स्टिकर थियो, यो स्टिकर चाहिँ हामीले निकाल्थ्यौँ, अलि नमन परेर अलि फोहोर फोहोर देखिन सक्छ। हाम्रो भ्यान एकदम धेरै धुलै धुलो भएको छ। हाम्रो यो पेट्रोल भयो। अब यहाँ हुनुहुन्छ हाम्रो स्लिपिङ भ्यानमा बसौँ।
ल है त, अब हाम्रो यात्रा फेरि सुरु।
ल ल अब अक्टोपस झर्नामा गएर भेटौँला सबैजनालाई। अब यो एकछिन यो उकालो हेरौँ कसरी तान्दो रहेछ ओम्नीले होइन।
ल है त, हामी यो बुङ झर्नाबाट सरर जान लागेका छौँ। अब यो ठाडो उकालो छ, हेरौँ ओम्नीको पावर पुग्यो पुग्यो, पावर किन नपुग्नु, अझ अलिक चाँडै भयो। ए मस्त मस्त, एकछिन रेस्ट पाएपछि हाम्रो घोडाले त नतान्ने कुरै हुँदैन नि। ल
फाइनल्ली हामी चाहिँ होइन टक्कै यो गाडी पार्किङ भइसक्यो। केटाहरूले बाइक उता हालेछन्। हाम्रो टाइम भन्दाखेरि चाहिँ ठ्याक्कै लाएर हामी 9 बजेर 1 मिनट गयो। 9 बजेर 1 मिनटमा चाहिँ हामी ठ्याक्कै यो साइडमा भोलि बिहान देखाउँछु। अहिले त अब लगभग देख्दा नै होमस्टेहरू छ। हाम्रो गाडी यही हो ल। अब एकछिनमा खानासाना खाएर एकछिन रेस्ट गरेर अब के के गरिन्छ त्यसपछि म तपाईँहरूलाई देखाउँछु। आज त अब रेस्टै हुन्छ, भोलिको देखाउँछु है।